एकदमै
रवि पनि बालेनको कारणले जितेको लु त, म त भनिदिन्छु, त्यस्तो लाग्छ मलाई त।
है थाहा है नहुने कुरा। अब यसमै झगडाको हुन्छ फेरि हाम्रो भयो कुरा नगरौँ। हजुर।
बालेनलाई हालेका हुन् क्या भोट, घन्टीलाई होइन, फिक्स हो यो, लेखेर राखिसक्यो, रेकर्ड गरेर 4 खेप रिपिट गरेर बजाए नि हुन्छ यो कुरा चाहिँ। बालेन शाहको पार्टीभित्र सबैजना राम्रो छैन क्या।
अब म त उहाँको सपोर्टर, म त अब झोले भनौँ न, म झोले, म राम्रो होस् नहोस् मलाई त्यो मतलबको कुरा भएन कि होइन, कसैलाई के कुरा
त्यस्तो कोही छैनन् मेरो, अरूको खनिने कोही छैनन् मेरोमा। मतिर खनिने भनेको सब घन्टीको कार्यकर्ता, घन्टीको कार्यकर्ता कि समर्थक
घन्टीलाई मात्रै विरोध गर्नुहुन्छ त तपाईँले, अनि घन्टीको कहाँ एमालेको खनिन्छ त? एमालेकोले त सपोर्ट गर्छ,
गरेको देखाएको छैन हजुरले? केपीलाई त्यत्रो गाली गरेको छु त, पत्तर मोमो गरेको त्यो देख्नु भएन हजुरले?
त्यसमा चाहिँ खने छैन एमालेका।
त्यो देख्नु भएन हजुरले?
किन खन्नेनन् भन्नुहुन्छ भने एमालेका पनि अहिले टोटल्ली घन्टीतिर गयो कि।
भन्नेको
भोलि घन्टीबाट पनि हामीले सोचे अनुसारको हामीले फल पाएनौँ भने सबभन्दा पहिला मै हुन्छु फेरि है।
हजुरले रेकर्ड गरिरह हो मेरो आवाज।
होइन होइन, गरेको छैन। बालेन र हाम्रो रविबाट यो काम भएन, काम गर्न सकेनन् भने 2 वर्ष टिक्न नै गाह्रो छ।
मेरै साथीहरू छन् होइन, म हजुरलाई को को चाहियो प्रुफै ल्याएर देखाइदिन्छु बरु म होइन। अहिले पनि छन्, यो मान्छे चाहिँ प्रधानमन्त्री भयो अथवा यो चाहिँ गृहमन्त्री भयो, राष्ट्रपति भयो, यस्तो भयो भने त हामीलाई यस्तो गरिदिन्छ यार, गर्नुपर्छ, यिनीहरूको बारेमा त बोल्नुपर्छ, ट्रेन्डै छ भन्नेहरू मेरै घर वरिपरिकै छन्, मेरै सन्तानमा नि छन् होइन।
हजुर हजुर
म चाहिँ त्योमा पर्दिनँ। फेरि मिल्यो भने भिडियो हेर्नु, हेर्नु भएन भने म यहीँबाट थोरै सर्टकटमा बुझाइदिन्छु ल हजुरलाई।
हजुर हजुर भन्नु त हजुर
जस्तै कि मैले अहिले भर्खरै भने नि, केपी ओली सरले चाहिँ के भन्छ अरे त्यो आफ्नो आफूभित्रको आफ्नो के भन्छ त्यसलाई पार्टी नि, पार्टीभित्रको कतिपय कमी कमजोरीहरूलाई पनि बचाइदिनु भयो, जोगाइदिनु भयो क्या।
हजुर।
हो, बालेन शाह सरको पनि, बालेन शाहको पार्टीभित्र सबैजना राम्रो छैन क्या। उहाँले पनि त्यसरी नै केपी ओलीले जस्तै ढाकछोप गर्दै कमजोरीहरूलाई पनि लुकाउँदै अराजकहरूलाई पनि लुकाउँदै जानुभयो भने that's real, that is fact.
यस्तो हो, सबैजना राम्रो छ छैन भन्दाखेरि नि मेन गाइड गर्ने मान्छे चाहिँ राम्रो चाहियो क्या। अब तपाईँ हामी जस्तै म माओवादीको हो होइन, मेन माओवादीको को हो भन्दाखेरि प्रचण्ड हो नि त। अब म त उहाँको सपोर्टर, म त अब झोले भनौँ न, म झोले, म राम्रो होस् नहोस् मलाई त्यो मतलबको कुरा भएन कि। मेन होइन, मेन मान्छे चाहिँ राम्रो हुनु पर्यो कि, गाइड गर्ने मान्छे चाहिँ राम्रो हुनु पर्यो, हो कि होइन?
Okay okay. ओ भनेपछि अनि हजुरको विचारमा मैले पनि सोधेँ, जतिले पनि हार्नु भयो नि, जस्तै रेणु दाहाल म उहाँको फ्यान हो होइन, अनि हाम्रो उज्यालोको
हजुर रेणु दाहाल म पनि हो, म पनि एकदमै फ्यान हो है रेणु दाहाल
के अरे सरी कुलमान घिसिङ सर, म उहाँको पनि एकदम डाइहार्ड फ्यान हो होइन।
हो।
अनि जस्तै हाम्रो सुनिल शर्मा सर, उहाँको पनि फ्यान हो म। उहाँहरूले हार्नुमा चाहिँ के त उहाँहरू बलियो नभएको हो त? त्यसो भए उहाँहरू चाहिँ नराम्रो हो त? मेन मान्छे त उहाँहरू पनि हो नि त होइन।
यस्तो हो होइन, उहाँहरू रेणु दाहालहरू नराम्रो कुनै उसमा पनि होइन, होइन कदापि होइन। रेणु दाहाल पनि राम्रो मान्छे हो, राम्रो विकास गर्दै आउनुभएको, सबैको मनमुटुमा बस्नुभएको मान्छे हो होइन। तर चाहिँ अहिले चाहिँ जनताले चाहिँ चेन्ज चाहे कि पहिलाको नेताहरूबाट यो केही पनि भएन, हुनेवाला रहेनछ भनेर चाहिँ चेन्ज के त्यो भरतपुर मात्रै भएर भयो त।
रेणु दाहालबाट चेन्ज भएको थिएन त? What I mean, Renu दाहालबाट change भएको थिएन, कुलमान घिसिङबाट चेन्ज भएको थिएन?
अब भरतपुरलाई हामी भरतपुरवासी भयो, ल हामी त खुसी भयौँ।
उहाँले लिनु भएको थियो त, उहाँ थोरै न प्रधानमन्त्री हो त देश नेपालैभरि चेन्ज ल्याउनुको लागि। कस्तो कुरा गरे कि हजुर, उहाँले चितवनको लागि उहाँले लिनुभएको थियो, त्यही भएर चितवन।
त्यो होइन, रेणु दाहाललाई चलाउने मेन मान्छे यस्तो भयो कि रेणु दाहाललाई चलाउने, घर चलाउने मान्छे मेन जो हुन्छ नि उहाँ ठिक हुन पर्यो नि त। अब यस्तो हो, तपाईँको बुवाले तपाईँलाई जति दिनुहुन्छ खर्च त्यसले तपाईँले घर चलाउने हो नि त, होइन र? हो नि त होइन। घर चलाउने मेन मान्छे, मेन लिडर चाहिँ ठिक हुनु पर्यो क्या। त्यो भएर चाहिँ रेणु दाहालले हार्नुको कारण पनि त्यो हो। अर्को कुरा चाहिँ रेणु दाहाल गलत भएर होइन, अरू चाहिँ मलाई खासै मैले चिन्दिनँ, म चितवनको भएर चाहिँ रेणु दाहाललाई चाहिँ म चिन्छु होइन।
एउटा कुरा नि, जस्तै हजुरले घर खर्च चलाउने मान्छे गतिलो हुनु पऱ्यो भनेछ नि होइन, घर चलाउने मान्छेले ल उस गरेर दिएको हुन्छ उसलाई छुट्टाएर होइन,
मलाई हजुर हजुर जति अड्कलेर दियो उसले उति काम गरेको हो।
जति अड्कले हो अड्कलेको काम गरे हो नि रेणु दाहालले होइन।
हजुर
अनि रेणु दाहाललाई अर्कोले अराइरहेछ त, अराउने मान्छेलाई हराउनु पर्यो, रेणु दाहाललाई चाहिँ किन हराउनु पर्यो त्यसो भए?
त्यस्तो यस्तो भयो कि रेणु दाहाललाई जितायो भने चाहिँ फेरि पुरानै पार्टी, पहिलाकै पार्टी चाहिँ ऊ हुन्छ भनेर हरायो कि हरा होला होइन।
हावा यो अबुझ कुरा हो यो चाहिँ, हुन्डी यो केही पनि होइन, यो हुन्डी मुन्डी हो, केही पनि होइन।
अब म चाहिँ भोट हाल्न जाने नै पाएन, म त सपोर्टरै हो।
त्यस्तो यो चाहिँ हावा कुरा हो, यो चाहिँ हावादारी कुरा हो, सिधा कुरा है।
हजुर हजुर
रेणु दाहालले जित्ने बित्तिकै क्या रेणु दाहाल थपक्कै प्रधानमन्त्री हुने हो र भने कि त्यस्तो हुँदै होइन नि त।
होइन होइन, एकदमै एकदमै हो। भनेपछि तपाईँ चाहिँ रेणु दाहाल राम्रो काम गर्नेको सबैको सपोर्टर हो नि है, कुनै पनि पार्टीको नभए
राम्रो काम गर्ने सबको सपोर्ट, अरे म त राम्रो काम गर्ने जति सबको सपोर्टर, नराम्रो काम गर्ने जति मेरै बाबाआमालाई त म गर्दिनँ।
हो, राम्रो काम गर्नेको सबैको सपोर्ट। तपाईँ हामीले राम्रो चाहेको होइन, नेपाल चाहिँ राम्रो होस् भन्ने चाहेको हो नि जस्ट होइन।
यस, त्यसकै लागि त यत्रो गाली खाइ खाइ पनि बोला बोले गर्नु कारण के त?
त्यही त होइन, पार्टीलाई उ गरेर हिँडेर ल मेरो पार्टीले यो गर्यो भने यस्तो गर्छु, मेरो यो पार्टीले जित्यो भने मेरो घाँटी काट्छु, कान काट्छु, जिब्रो काट्छु भन्दा त हिँड्नु भएको छैन नि तपाईँले कुनै पनि भिडियोमा।
पहिलो कुरा त मैले आजसम्म कहिले कुनै पार्टीको हो म यसको यो म भनेको छु।
कुनै पनि पार्टीलाई तपाईँले च्याप्नु भएको छैन है। तपाईँलाई चाहिँ चित्त नबुझेको कुरा राख्न पाइन्छ होइन, सबैलाई राख्न पाइन्छ, तपाईँले त्यही कुरा राख्नु भएको हो।
अब यस्तो भयो कि अब केपी ओलीको सुन्नु न, एमालेको बारेमा तपाईँले केही बोल्नुभयो भने एमालेको कार्यकर्ताहरू तपाईँमाथि खनिन्छन्, बालेनको बारेमा केही बोल्नुभयो घन्टीको कार्यकर्ताहरू खनिन्छन्।
देशमा नि
त्यो भएको हो तपाईँलाई गाली आएको होइन? कसैलाई केही कुरा
त्यस्तो कोही छैनन् मेरो, अरूको खनिने कोही छैनन् मेरोमा। मतिर खनिने भनेको सब घन्टीको कार्यकर्ता, घन्टीको कार्यकर्ता कि समर्थक।
घन्टीलाई मात्रै विरोध गर्नुहुन्छ त तपाईँले, अनि घन्टीको कहाँ एमालेको खनिन्छ त? एमालेकोले त सपोर्ट गर्छ नि तपाईँलाई।
अरूलाई विरोध गरेको देखाएको छैन हजुरले? केपीलाई त्यत्रो गाली गरेको छु त पत्तर मोमो गरेको त्यो देख्नु भएन हजुरले?
त्यसमा चाहिँ खने छैन एमालेका।
त्यो देख्नु भएन हजुरले?
किन खन्नेनन् भन्नुहुन्छ भने एमालेका पनि अहिले टोटल्ली घन्टीतिर गयो कि, त्यो भएर खन्नेनन् कि।
भन्नेको
अहिले एमालेकोले यस्तोसँग झुक्काए देख्नुभयो नि अहिले कसरी झुक्काए।
त्यो होइन,
अहिलेसम्म नेताले झुक्काएको थियो, अब चाहिँ जनताले कति मजाले झुक्काए ल हेर्नु त, मजाले झुक्काए नि।
झुक्कायो होला, झुक्कायो कि झुक्किए त्यो त अब समयले देखाउँछ।
त्यही भएर तपाईँलाई किन केपी यस्तो एमाले सुन्नु न, एमालेलाई गाली गरिदिइराख्दाखेरि तपाईँलाई कसैले पनि गाली गरेन, कोही पनि खन्नेन भन्नुहुन्छ नि, किनभने एमालेका पनि 75% त घन्टीमा लाग्यो कि, त्यही भएर खन्नेनन्।
त्यो चाहिँ फिक्स हो, त्यो चाहिँ हो।
हो कि होइन भन्नु त?
अनि एउटा कुरा एमाले, सरी सरी के अरे
यस्तो भोलि आज मैले पनि घन्टीलाई सपोर्ट गरेको छु, म चितवनबाट भन्दा म रेणु दाहाललाई पनि मैले सपोर्ट गर्छु होइन, घन्टीलाई सपोर्ट गरेको छु। भोलि घन्टीबाट पनि हामीले सोचे अनुसारको हामीले फल पाएनौँ भने सबभन्दा पहिला मै हुन्छु फेरि विरोध गर्नेमा के।
हो, मैले यही कुरा गरेँ, मैले भनेको थिएँ नि हजुरलाई अघि के अरे 2 वर्ष पनि लाग्दैन भन्नुको कारण यही हो।
तपाईँ र म सेम हो। हजुर हजुर, एकदमै एकदमै। तपाईँलाई मैले 1% पनि कुनै पनि एङ्गलबाट मैले गलत मैले भिडियो हेरेँ होइन, पुरा 5-6 मिनटको भिडियो नहेरे पनि मैले अगाडि अगाडिको मैले 15-20वटा भिडियो त मैले हेरेँ, त्यही भएर तपाईँलाई मैले फोन गरेको होइन। त्यो विरोध जनाउन जसले नै पाइन्छ साथीहरू, कसैले पनि गाली नगर्नु।
धन्यवाद।
तपाईँलाई मनपर्ने पार्टी उसलाई मनपर्ने, उसलाई मनपर्ने तपाईँलाई मन पर्न पर्छ भन्ने चाहिँ छैन है। विरोध गर्नु चाहिँ मजाले हामी मान्छे ल है, पार्टीमा नजाउँ, व्यक्तिमा जाउँ।
पार्टी होइन है फेरि, एक्सक्युज मी, पार्टीको कुरै गरेको छैन मैले, व्यक्ति।
व्यक्ति व्यक्ति है, व्यक्ति चाहिँ सबैको आफ्नो आफ्नो हुन्छ कि, तर चाहिँ यो हावादारी कुरा गर्ने, यो नाक काट्छु कान काट्छु भनेरै उहाँ त्यसरी नै झोले भनेर नै त हिँड्नु भएको छैन होइन।
हो हो,
भिडियोहरूमा हेर्दा पनि तपाईँहरूले चाहिँ धेरैले खुइलीलाई ल्याउनु खुइलीलाई ल्याउनु भनेको भएर मैले खुइलीलाई फोन गरेँ, सुनिहाल्नु भयो खुइलीको कुरा पनि है।
हजुरले रेकर्ड गरिरह हो मेरो आवाज?
होइन होइन, गरेको छैन।
रेकर्ड गरेर हाल्नु पर्यो यार।
रेकर्ड गरेर केस नहाल्नु नि फेरि मलाई।
ए ल, होइन, नो प्रब्लम, ठिकै छ। मलाई हजुरले अघि नै पर्मिसन लिइसकेको थियो यसमा, I'm happy for you.
हजुर हजुर
र एउटा कुरा चाहिँ के हो भने हजुरको भिडियो हेर्नेहरू कति हुनुहुन्छ, घन्टी समर्थक नै हुनुहुन्छ होला, एमाले समर्थक, के के समर्थक, सबै समर्थक हुनुहुन्छ होला होइन। एउटा के भन्छु भने म अन्धो भक्तो भएर सुनामीको तालमा चाहिँ नलाग्नु भन्ने छु म त, यही अडियोबाटै भए पनि होइन, सुनिराख्नु भएको होला कतिजनाले होइन।
हजुर हजुर, तपाईँ आफ्नो कुरा राख्नु, के भन्न चाहनुहुन्छ सबै पब्लिकलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
सुनामीको तालमा होइन कि एटलिस्ट राम्रो काम गरिरहेको मान्छेलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ है। सुनामीको तालमा नलाग्नुहोस्, ट्रेन्डको तालमा नलाग्नुहोस्, राम्रो काम गर्ने मान्छेलाई चाहिँ एटलिस्ट उहाँको कामको मूल्याङ्कन गरेर भोट दिनुहोस् भन्न चाहन्छु। भोट दिएको भए हुन्थ्यो भन्न चाहन्छु, त्यही हो।
हजुर हजुर, पछि रिग्रेट नहोस् होइन।
पछि रिग्रेट नहोस्, त्यही हो। जस्तै अघि हजुरले भने जस्तै पहिला पहिला नेताले झुक्याउँथ्यो, अहिले जनताले झुक्यायो भन्नुभयो, के थाहा त जनता झुकेका हुन् कि?
यस्तो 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 हो बहिनी होइन, अहिलेसम्म अब जनताहरू धेरै सचेत भइसके, धेरै के अरे बाठा भइसके होइन। अहिलेसम्म 35-40 वर्षसम्म केपीलाई प्रचण्डलाई टिकायो भनेपछि अब बालेन र हाम्रो रविबाट यो काम भएन, काम गर्न सकेनन् भने 2 वर्ष टिक्न नै गाह्रो छ,
हो नि, हो नि, हो, त्यही भन्न खोजेँ मैले, यही भन्न खोजेँ, बुझ्नेले बुझ्यो अरे।
बुझ्नुभयो नि। अहिले 35-40 वर्षसम्म त मान्छे एकदमै हाम्रो जनता त भेडा भएर लाटो भएर मेरै पार्टी हो, मेरै बाउ हो, मेरो आमा हो भनेर लाग्यो नि त। त्यो भएर चाहिँ देश कहिले पनि अगाडि बढ्नै सकेन कि।
हो नि, हो नि।
अब चाहिँ 2 वर्ष हेर्छन्, 2 वर्ष 3 वर्ष हेर्छन्, सकेन भने त्यसलाई निकाल्छन् के अबको जनताहरूले के। 5 वर्ष त 5 वर्षको कार्यकाल त उनीहरूको हुन्छ नै, तर 5 वर्ष पुग्न पनि दिँदैनन् क्या, धेरै बाटो भइसक्यो।
अहिले पनि छन् है फेरि हजुरले भनेको तरिका, हजुरले भनेको तरिकाले लाग्नेहरू चाहिँ अहिले पनि छन् है फेरि। जस्तै पहिला मेरै बाउ मेरै यो मेरै यो भनेर लाग्यो नि होइन, अहिले पनि छन् त्यस्ता फेरि, अहिले पनि नहकाइरहन्। घन्टीको पनि मेरै हो, यसलाई जितायो भने त म त यस्तो पाउँछु उस्तो पाउँछु भन्दै चम्चा दौड गरिरहेका धेरैजना छन्। सिधा कुरा, मेरै साथीहरू छन् होइन। म हजुरलाई को को चाहियो प्रुफै ल्याएर देखाइदिन्छु बरु म होइन। अहिले पनि छन्, यो मान्छे चाहिँ प्रधानमन्त्री भयो अथवा यो चाहिँ गृहमन्त्री भयो, राष्ट्रपति भयो, यस्तो भयो भने त हामीलाई यस्तो गरिदिन्छ यार, गर्नुपर्छ, यिनीहरूको बारेमा त बोल्नुपर्छ, ट्रेन्डै छ भन्नेहरू मेरै घर वरिपरिकै छन्, मेरै सन्तानमा नि छन् होइन।
हजुर हजुर,
म चाहिँ त्योमा पर्दिनँ फेरि।
त्यही त, त्यसरी पछि लाग्नु चाहिँ हुँदैन होइन। त्यसरी यो अवसरवादी जस्तो बना।
हो, त्यो चाहिँ गर्नु हुँदैन। हजुरलाई के लाग्छ ल भनिस् न त, घन्टी पार्टीको सबैजना उम्मेदवार जतिले पनि जित्नुभयो सबै बेस्ट भइसिन्छ त
अब त्यो त यस्तो हो कि सबैले हाम्रो अहिले जनताले चाहिँ चेन्ज चाहेको हो, त्यही भएर एकचोटि चाहिँ घन्टीले अहिले घन्टीबाट त सुन्नु न, अहिले घन्टीबाट त कुकुर उठ्यो भए पनि जित्थ्यो कि।
कुरा भनिदिन्छु म होइन। हो, त्यही हो। अनि एउटा चाहिँ के हो, कुकुर उठाएर जित्थ्यो
अहिले घन्टीबाट मै गएको भए जित्थेँ कि, किन यति नेपालको आधा जनता, आधा होइन 90% जनताले त घन्टीलाई चाहेको रहेछ क्या, त्यही भएर जिते होइन।
90 के 99% नै चाहे नि, तर घन्टीलाई चाहेको होइनन्।
हजुर।
फेरि यो चाहिँ फिक्स हजुरले बुझिस्यो, कसैले पनि घन्टीलाई चाहेको होइन, बालेनलाई चाहेको। कसैले पनि मेरो साथीहरूलाई सोध्छु यार कसलाई भोट हालिस् भन्छु, घन्टीलाई भन्छन्। अनि को छ तेरो घर, तेरोबाट उठेको घन्टीमा भन्छु, थाहा छैन बालेनलाई हालेको भोट भन्छन्। यताको सबैतिर बालेन गएको त उठ्नलाई होइन नि त,
हजुर हजुर हजुर।
हो कि नै? बालेनलाई हालेका हुन् कि भोट, घन्टीलाई होइन। फिक्स हो यो, लेखेर राखिसक्यो, रेकर्ड गरेर 4 खेप रिपिट गरेर बजाए नि हुन्छ यो कुरा चाहिँ। अनि जति पनि के भन्छ अरे घन्टीबाट जित्नु भएको छ म्याक्सिमम चाहिँ बालेनको नामले जिते हो होइन, त उहाँहरूलाई चाहिँ बधाई छ।
होइन, बालेन र रवि बराबर, रविको नामले पनि हाम्रो चितवनतिर त फेरि रविकै ऊ छ, रविकै कारणले जित्या हो।
बालेनलाई त हामीले पहिले प्रधानमन्त्री माने हो के
हामीले पनि रवि नै भनेर हो, बालेन भन्दा नि मलाई त एकदमै
होइन होइन रवि पनि बालेनको कारणले जितेको लु त, म त भनिदिन्छु, त्यस्तो लाग्छ मलाई त।
है थाहा है नहुने कुरा, कहाँ बालेनको कारणले जित्ने? रवि र बालेन अब यसमै झगडाको हुन्छ फेरि हाम्रो, भयो कुरा नगरौँ, रवि र बालेनको कुरा नगरौँ यहाँनिर।
होइन, किनभने रवि सर त अलरेडी जेलमा भइसक्यो नि त, अलिकति ब्याक।